हेलो नमस्ते, welcome back to my YouTube channel guys है। के छ खबर, के गर्दै हुनुहुन्छ? अनि आज चाहिँ म भर्खर मलसल बोकेर बारीमा आलु लगाउनको लागि मल बोकेर अनि थोरै बाख्रालाई घाँस काटेर आएको छु। अनि यहाँ जाडो भयो अनि यहाँ पछ्यौरा ओढेर बसेको छु साथीहरू है। अनि एकदम खुट्टा दुखेको छ, ढाड दुखेछ, के भयो, सधैँको बिरामी छु है। अनि केही गर्न पनि जाँगर लागेको छैन। अनि जाँगर लागेको छैन, आलु लगाउनु पर्ला भनेर। अनि आलुको बिउ पनि छैन नि त, घर थोरै मात्रै छ। अनि अरू आधा घरको आधा फेरि बजारतिरको लिएर लगाउनु पर्ला भन्ने सोचेको छु साथीहरू। अनि भर्खर घाँस काटेर आएर यहाँ टक्रक्क बसेको छु। अनि यस्तै छ साथीहरू, गाउँघरतिर कामको सिजन बढिराखेको छ। अनि फेरि एकदम जाडो पनि बढ्दो क्रममा छ। अनि राम्रोसँग दिनभरि घाम पनि लागेको छैन। तपाईँको गाउँ ठाउँतिर कस्तो छ है? यतातिर त देख्न सक्नुहुनेछ जाडो दिन गरेको छ, पानी पर्ला जस्तो गरेको छ है। आकाशमा बादलहरू देख्न सक्नुहुनेछ, यस्तो छ। घाम पनि लागेको छैन अनि जाडो दिन गरेको छ साथीहरू है। अनि पछ्यौरा नओढ्ने भने, टाउकोमा नबान्ने भने त झन् एकदम गाह्रो हुन्छ के। अनि मलाई फेरि यो टाउको नबान्ने भने फेरि टाउको दुख्छ, त्यही भएर कुनै बेला पनि तुताउँदैन साथीहरू है। अब चिसो एकदम बढ्दो छ। अनि यदि मेरो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ है, यदि जुन ठाउँबाट पनि हेर्दै हुनुहुन्छ भने, मेरो भिडियो हेर्दै हुनुहुन्छ भने जाडो छ है। एकदम चिसोको मौसममा तातो तातो खानु होला अनि न्यानो भएर बस्नु होला। काम गर्दा पनि धेरै चिसोमा नखेल्नु होला, आफ्नो ख्याल गर्नु होला भनेर भन्न चाहन्छु। अनि एकदम नानी बाबुहरूलाई पनि धेरै चिसोदेखि टाढा राख्नु होला भन्छु है। अनि यतातिर त हाम्रो गाउँघरतिर त जाडोको बिदा पनि छैन। अनि त्यही भएर अनि स्कुलै जानुपर्ने हुन्छ। अनि नानीहरूलाई नि एकदम चिसो हुन्छ कि, अनि त्यही भएर हेर्नु नि साथीहरू, मेरो घर नजिकै रोड बाटो छ के, अनि त्यही भएर गाडी गएको छ है। अनि साथीहरू एकदम चिसो छ। अनि हाम्रो गाउँठाउँतिर त स्कुल बन्द भएको छैन, जाडो बिदा भएको छैन कि, जाडोको बिदा भएको छैन। अनि त्यही भएर अनि स्कुलै छ नि त, अनि गाह्रो छ नानीहरूलाई पनि, चिसो छ, के गर्नु है। जे जस्तो भए पनि सहनै पर्यो साथीहरू, गर्नै पर्यो है। अनि अरू त्यस्तै छ साथीहरू, कामको सिजन छ। अब काम अब लगातार अब आलु लगाउने सिजन छ, बर्खे आलु। अनि अहिले यो माघ महिनामा आलु, पुस माघको महिनामा आलु लगाउने हो भने अनि यो आलु फेरि ठिक्क असार के अरे जेठ असारतिर आलु खन्ने बेला हुन्छ। अनि यो चाहिँ बर्खे आलु हो साथीहरू है। हाम्रोतिर फेरि के अरे चैते आलु हुन्न के, खासै बेसीतिर मात्रै हुन्छ, हाम्रो यता लेखातिर फेरि हुन्न नि त। अनि त्यही भएर अनि कोही कोहीले त नभए पनि लगाउनुहुन्छ, धेरै थोरै के अरे जति हुन्छ त्यति उकालेपछि थोरै फले पनि दुई चार छाक भए पनि त खान हुन्छ नि त। त्यही भएर कोही कोहीले लगाउनुहुन्छ। तर मैले चाहिँ 2 वर्ष मात्रै लगाएको थिएँ, अनि त्यसपछि चाहिँ लगाएको छैन साथीहरू। अनि धेरै जस्तो बिरामी हुन्छु, केही पनि काम गर्न सक्दैन। अनि एक दिन काम गर्ने 7 दिन सुत्ने, त्यस्तो हो कि साथीहरू म त है। के गर्नु, सबभन्दा आफ्नो स्वास्थ्य नै ठिक नभएपछि त गाह्रो हुँदो रहेछ। अनि गर्छु त भन्छु है, गर्न पाए हुन्थ्यो, गरे त खान पाइन्छ नि त, धेरै थोरै भए पनि। अनि त्यही भएर गर्न पाए हुन्थ्यो भन्ने त हुन्छ के अरे साथीहरू, त्यही हो, गर्नै सकिन्न है। तपाईँहरू पनि म जस्तै हुनुहुन्छ भने टेन्सन नगर्नु, अब सधैँको यस्तै है। अब जतिसम्म गर्न सकिन्छ त्यतिसम्म गर्न पर्यो साथीहरू। अनि त्यस्तै छ। अनि नानी बाबुहरू पनि सानो सानो छन्, अनि उनीहरूलाई पढाउनु पर्यो, लेखाउनु पर्यो है। अनि उनीहरूले आफै केही पनि गर्न सक्दैन नि त, अनि उनीहरूलाई फेरि हुर्काउनु पर्यो, बढाउनु पर्यो है, सबै गर्नु पर्यो। अनि आफ्नो आमा अनि नानीको आमा भएपछि गाह्रो हुन्छ कि साथीहरू, एक्लो ज्यान भए पो जता पनि जानु है, एक्लो ज्यान जहाँ गए पनि पाल्न सकिन्छ। अनि छोराछोरीको लागि दुःख सुख गर्नु पर्दो रहेछ, अनि आफूले पनि त खानु पर्यो नि त, बाँच्नु पर्यो है। त्यही हो साथीहरू, आफ्नो जीविका चलाउनको लागि अनि आफ्नो पेट पनि पाल्नको लागि, बालबच्चा पाल्नको लागि सकि नसकी भए पनि गर्नुपर्ने हुन्छ साथीहरू है। अब त्यस्तै छ। अनि आज त मैले मलसल बोकेको पनि यताउता गरेको पनि देखाउन पाएन। अनि बच्चा बच्चीले नि मल बोकेको थिएँ नि त, अनि त्यही भएर अनि मैले खासै मेसो पनि पाइनँ क्या। मैले मल खने अनि फेरि नानी बाबुहरूले फेरि बारीमा ओसारे। अनि त्यही भएर साथीहरू, अनि अहिले थोरै टाइम मात्रै थियो, घाँस काटेर आएर यसो बसेको थिएँ। अनि भिडियो बनाउनु पर्यो भनेर अनि बनाएको साथीहरू है। एउटा बोल्छु भन्छु, अर्को बोल्छु, के हुन्छ के हुन्छ मुखबाट पनि है, सोचेको कुरा बोल्न त केही पनि नआउने के, म मात्रै हो कि तपाईँहरू पनि यस्तै हुनुहुन्छ साथीहरू है। जे जस्तो भयो भने माया गरिदिनु भएको छ, अझै माया गरिदिनु होला, हेरेर सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनु होला है, साथ दिनु होला भन्दै बिदा हुन्छु। Bye bye guys.